रेस्पोन्सिबल हुनु जरुरी छ र अरूलाई रेस्पोन्सिबल बनाउने मुख्य दायित्व समाजको चाहिँ नि आँखा तपाईँहरू भएको हुनाले हामीलाई यहाँ चाहिँ विपद व्यवस्थापनसँग प्रत्यक्ष परोक्ष सरोकार राख्ने सरकारी, अर्ध सरकारी, गैर सरकारी निकायहरूलाई चाहिँ नि जिम्मेवार बनाउनुको लागि पनि तपाईँहरूले चाहिँ नि पहल गर्नुहुन्छ, तपाईँहरूबाट त्यो भूमिका निर्वाह हुन्छ भन्ने मैले विश्वास लिएको छु। र विपदको बेलामा रिपोर्टिङ गर्दाखेरि जहिले पनि पहिले चाहिँ मलाई के लाग्छ भने आफू चाहिँ तपाईँहरू जो रिपोर्टिङ गर्दै हुनुहुन्छ तपाईँहरू आफू चाहिँ सेफ हुनु पर्यो। आफू सेफ नभइकन आफूलाई चाहिँ जोखिममा पारेर रिपोर्टिङ गर्नुभयो भने त्यसले चाहिँ नि अर्को चाहिँ नि जोखिम निम्ताउँछ। त्यसैले त्यसमा ध्यान दिनुपर्ने देखिन्छ भने अर्को महत्त्वपूर्ण कुरा भनेको विपदबाट भल्नरेबल ग्रुपलाई चाहिँ तपाईँहरूले सूचनामा, सञ्चारमा या चाहिँ तपाईँको समाचारमा प्राथमिकता दिनुभयो भने वृद्ध, अपाङ्ग, महिला, सुत्केरी त्यो वर्गलाई चाहिँ तपाईँहरूले प्राथमिकता दिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसपछि अर्को कुरा सुनि जान्ने प्रमाण प्रमाण होइन भन्ने चाहिँ अदालततिर चाहिँ को एउटा उक्ति छ। त्यसैले सुनेको भरमा भन्दा पनि सकेसम्म आफै स्पटमा गएर त्यो स्पटमा देखेर लेखेका कुराहरू तपाईँले चाहिँ लिएका तथ्यहरू महत्त्वपूर्ण हुन्छ। त्यसैले स्पटमा सकेसम्म गएर चाहिँ सूचना सम्प्रेषण गर्नको लागि म आग्रह गर्न चाहन्छु। र अर्को कुरा चाहिँ अर्को महत्त्वपूर्ण कुरा के हो भने पत्रकारिता या सूचना समाचार सम्प्रेषण गर्ने संस्था या व्यक्ति पूर्वाग्रही भयो भने त्यसले चाहिँ नि समाजमा दुनियाँमा चाहिँ गलत सन्देश प्रवाह हुन्छ। त्यसले चाहिँ नकारात्मक सन्देश प्रवाह भयो भने त्यसले अर्को खालको सङ्कट निम्त्याउँछ। त्यसैले पूर्वाग्रह नराखिकन यथार्थपरक सूचना तपाईँहरूले चाहिँ नि प्रसारण गरिदिनु भयो भने एउटा छोटो चाहिँ के सूत्र छ कि STARCC भन्छ, स्टार भनौँ न, भनेको सिम्पल चाहिँ नि हुन पर्यो। तपाईँहरूको सूचना टाइमली तपाईँहरू पुगिदिनु पर्यो, टाइमली सूचना चाहिँ सम्प्रेषण गरिदिनु भयो भने मात्रै त्यो चाहिँ नि सूचना उपयोगी हुन्छ, नभए त्यो लगन पछिको पोते के काम भन्छ। त्यसैले टाइमली जाने कुराहरू भयो, एकुरेसीमा चाहिँ ध्यान दिनको लागि मैले आग्रह गरेँ। त्यस्तै सान्दर्भिक तथ्यहरू मात्रै, रिलेभेन्ट तथ्यहरू मात्रै चाहिँ नि प्रसारण गर्ने कुरा भयो। त्यसैले त्योभन्दा महत्त्वपूर्ण कुरा हामी सबैलाई आवश्यक पर्ने कुरा चाहिँ हामी क्रेडिबिलिटी गुमाउनु हुँदैन। त्यसैले क्रेडिबल हुनु पर्यो, विश्वसनीय हुनुपर्ने कुराहरू छँदैछ र हाम्रो समाचार तथ्यमा चाहिँ कन्सिस्टेन्सी पनि हुनु पर्यो। यति कुरा ध्यान दियौँ भने हामीले जुन सूचना प्रवाह गर्छौँ त्यो सूचनाका कारणले हाम्रो समग्र विपद व्यवस्थापनमा सहयोग पुग्छ। त्यसैले जिल्ला विपद व्यवस्थापन समितिमा पत्रकारको चाहिँ नि पनि प्रतिनिधित्व छ। पत्रकारलाई हामीले चाहिँ हाम्रो राज्यले महत्त्व दिएको छ पत्रकारितालाई। त्यसैले यहाँहरू सबैको साथ सहयोग सकारात्मक चाहिँ नि त्यो के भन्छ फिडब्याकको हामी सधैँ अपेक्षा गर्छौँ।